दर्शकवृन्द, कार्यक्रम सन्दर्भमा स्वागत छ। नमस्कार, म सैन्द्र राई। जनता टेलिभिजनको नियमित कार्यक्रम सन्दर्भमा हामी हरेक दिन विषय फरक र समसामयिक कुराकानी गर्छौं। आजको संवादमा हामीले महँगो धातु सुन चाँदीका विषयमा कुराकानी गर्दैछौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ नेपाल राष्ट्रिय सुन चाँदी व्यवसाय मञ्चका केन्द्रीय अध्यक्ष गणेश लकान्द्री। कार्यक्रममा स्वागत छ तपाईँलाई।
धन्यवाद शैलेन सर।
अहिले बजारमा अलिकति के चर्चा पनि हुन्छ भने रमाइलो पनि हुन्छ भने यो अखबारहरूमा हरेक दिन मानिसहरू उठेपछि सेयर बजार हेर्छन्, अर्थात् चाहिँ सेयर बजार जसरी हेर्छन्, राशिफल हेर्छन् अनि सुन चाँदीको भाउ बढाएको चाहिँ अखबारमा हेरिरहेका हुन्छन् होइन।
हजुरलाई। हो।
जो किन्न सक्दैनन् उसले पनि सुन चाँदीको भाउ बढाए घटाए हेर्छन्। किन यस्तो गर्छन् मान्छेहरू? के यो
पहिला पहिला सुनचाँदी चाहिँ एउटा सामान्य चाहिँ वस्तुको रूपमा हेरिनु भन्दा पनि एउटा चाहिँ भनौँ न सम्पत्तिको रूपमा हेरिन्थ्यो भने अहिले सुनचाँदीको क्षेत्र, सुनचाँदी भनेको अहिले सामान्य मान्छेले पनि यसलाई चाहिँ जोगाएर राख्नुपर्छ। यो चाहिँ बहुमूल्य चिज हो होइन, यो हाम्रो चाहिँ सम्पत्ति हो, यसले चाहिँ भोलि हामीलाई सुखमा पनि साथ दिन्छ, दुःखमा पनि साथ दिन्छ भन्ने तरिकाले पनि अहिले अत्यन्तै लोकप्रिय छ।
हुन त फेरि चट्ट भन्दाखेरि अर्थात् झट्ट भन्दाखेरि चाहिँ सुनले तपाईँको आधारभूत आवश्यकताहरू त तत्काल देखिँदाखेरि प्रत्यक्ष चाहिँ परिपूर्ति गर्दैनन् र पनि यसमा बढी मानिसको चासो छ, यसको आकर्षण छ। यो हुनुपर्ने हो कि अर्थात् अब तपाईँ व्यवसायी भएपछि त हुनुपर्ला भन्नुहोला, यसले चाहिँ अलि यो हुनुपर्ने भन्दा ज्यादा चर्चा सुनको भएको हो कि के हो?
यो चाहिँ नि परपूर्वकालदेखि नै भगवानले पनि तपाईँको चाहिँ नि सुनका गरगहना लाएर सजिएर चाहिँ नि भगवानहरू कति राम्रो होइन, कति सुन्दरता होइन झल्काएको छ होइन। त्यस्तै तपाईँको चाहिँ नि आम नागरिकले पनि यो गहना लाउँदाखेरि त्यत्तिकै पनि के होइन, सामान्य मान्छेले लाउँदा पनि यो त्यत्तिकै सुन्दरता सुन भनिएको होइन कि होइन, गहना सुन लाउँदाखेरि पनि सुन्दरता नै देखिने भएर पनि यो सुनको चाहिँ त्यति धेरै आकर्षण छ यसमा होइन।
मूल्य त फेरि बढाए बढाइ गर्ने भयो।
अन्तर्राष्ट्रिय जगतबाटै नै तपाईँको चाहिँ नि मूल्य समायोजन भएरै मूल्य बढ्दै आएर नै यहाँ पनि बढ्ने त हो नि होइन।
तर यसमा चाहिँ नेपालको कन्ट्रोलमा या परिस्थिति आफूले रोक, नेपालको पहल कदमी केहीले यसलाई रोक्न चाहिँ सक्दैन।
यसलाई त कुनै पनि उसबाट सुन्दैन, इन्टरनेसनल भाउबाट नै आउने त हो नि यो सुनको सबै।
तपाईँहरू खुसी हुनुहोला, सबैभन्दा महँगो धातुको व्यापार गर्नुहुन्छ।
यसमा गाह्रो पनि छ, अप्ठ्यारो पनि छ, साह्रो पनि छ, खुसी पनि छौँ, अरूभन्दा पनि उत्कृष्ट छ, राम्रो छ। ठुलो भोलमा यो व्यापार गर्नुपर्छ होइन, पारदर्शी गर्नुपर्छ, जेन्टलमेन गर्नुपर्छ, राम्रो छ।
समस्या चाहिँ त्यस्तो गाह्रो चाहिँ के गाह्रो पनि छ भन्नुभयो, अनि फेरि अलिकति फेरि राम्रो राम्रो कुरा गर्नुभयो।
होइन। अप्ठ्यारो त तपाईँको चाहिँ धेरै नै छन्, अप्ठ्यारैको लागि हेर्दाखेरि होइन।
राम्रा मान्छेहरू आउँछन्, पैसा भएका मानिसहरू आउँछन्, के अप्ठ्यारो होला र?
अब व्यवसायमा त तपाईँको व्यवसायमा बसिसकेपछि अब राम्रै मात्रै आउँछन् भन्ने पनि छैन होइन। व्यापारमा भने सबै व्यापारमै त्यही हो, राम्रा मान्छे पनि आउँछन्, नराम्रा मान्छे पनि आउँछन्, सबैसँग तपाईँको चाहिँ रुझ्न सक्नु पर्यो, भिज्न सक्नु पर्यो, त्यही तरिकाले व्यापार अगाडि बढ्दै जाने नै हो।
देशभर तपाईँहरू अलिक ठुलै सङ्ख्यामा यसको व्यापार गर्नुहुन्छ,
अहिले लगभग लगभग तपाईँको चाहिँ नि 22,000को व्यवसाय सङ्ख्यामा यो सुनचाँदी क्षेत्रमा आबद्ध छौँ।
22,000 आबद्ध हुनुहुन्छ भनेपछि यसको ग्राहक त नेपाली सबै हुने भइहाले होइन, सम्भावित झन्डै 3 करोड नेपाली हुने भइहाले।
हजुर, हो हो।
अब यसको ट्रान्जेक्सनको भोल्युम चाहिँ कत्रो छ?
ट्रान्जेक्सनको भोल्युम पनि त तपाईँको चाहिँ नि ठुलै छ नि। नेपालको सुनचाँदीको क्षेत्रले पनि त तपाईँको चाहिँ नि राज्यलाई एउटा राम्रै तरिकाले चाहिँ नि एउटा कर तिरिराखेको छ होइन। सुनचाँदीको क्षेत्रले चाहिँ नि राज्यलाई राम्रै तरिकाले सघाइ पनि राखेको छ होइन। अन्तर्राष्ट्रिय जगतमा पनि त सुनचाँदी गरगहना मौलिक गहनाहरू गइरहेको छ होइन, तपाईँको चाहिँ लगिरहनु भएको छ। त्यसले गर्दाखेरि यसले पनि तपाईँको चाहिँ नि सरकारको एउटा चाहिँ सरकारलाई सघाउने काममा धेरै ठुलो मद्दत पनि पुर्याइरहेछ सुनचाँदीको क्षेत्रले पनि।
यसमा अलिकति तपाईँहरूको बदमासी पनि छ भन्छन्,
अब
ट्याक्सको कुरा उठाइहाल्नुभयो अनि अलिकति बदमासी पनि हुन्छन् व्यवसायबाट भनेर त यो नयाँ कुरा होइन, निकै पुरानै र सुनिँदै आएको कुरा हो।
हल्ला त तपाईँको चाहिँ नि मान्छेले जस्तो सुकै सुने पनि बदमास गर्नेलाई कारवाही गर्ने भइ नै हाल्छ। हेर्नुहोस्, कानुनभन्दा माथि त न व्यवसाय छ न कोही छ होइन, बदमास गर्नेलाई त बदमास भइ नै हाल्छ। तर तपाईँको चाहिँ नि सुनचाँदीको क्षेत्र भनेको व्यवस्थित र मर्यादित नै छ
अब यो नेपालको संस्कृतिसँग पनि सुन चाँदीको सम्बन्ध छ होइन।
अत्यन्तै।
तपाईँ विवाह पर्व होस् या कुनै त्यस्तो अवसरहरूमा तपाईँ सुनको सम्बन्ध जोडिएको छ।
यस्तो सम्बन्ध जोडिएको कुरालाई चाहिँ अलिकति हामीले हाम्रो क्षेत्रमा पनि बदमासी भएको छ जस्तो चाहिँ लाग्छ लाग्दैन?
त्यस्तो लाग्दैन, त्यो छैन। सुन चाँदीको क्षेत्र सुनै नभइकन पनि अहिले त नेपाली परम्परागत तपाईँको चाहिँ बिहा चाहिँ भनौँ न हरेक वर्तमानमा पनि तपाईँको चाहिँ एउटा गिफ्टको रूपमा पनि औँठी दिनेदेखि लिएर बिहामा तपाईँको चाहिँ नि बेहुलीलाई चाहिँ नि सुन्दरता झल्काउनका लागि चाहिँ सबै गरगहना लगाइदिने एउटा परिपाटी छ होइन। नेपालीहरूको एउटा जुन परिपाटी छ त्यो परिपाटीलाई पनि तपाईँको चाहिँ नि यो हाम्रो मौलिक गहनाले चाहिँ अति नै धेरै सजाएको छ होइन। अति नै धेरै यसले चाहिँ नि उपभोक्तालाई भनौँ न होइन, सबै ग्राहकलाई चाहिँ नि यसले चाहिँ नि धेरै नै राम्रो गरेको छ।
तपाईँहरू नैतिक जुन बन्धन संहितामा बाँधिने या बदमासी गर्नुहुन्न हामी व्यवसायीले, यो सुन एकदमै सुन जस्तो कुरा, स्वर्ण चिजमा, यति सुन्दर चिजमा हामीले बदमासी गऱ्यौँ भनेर आन्तरिक हृदयमा लाग्ने कुरा आफ्नो हृदयमा लाग्नु त फरक कुरा हो, तर व्यवसायी नै सङ्गठनै बनिसकेपछि, एउटा मञ्च नै बनिसकेपछि त जसरी पनि जोगिन सकिन्छ।
यो एकदम गलत कुरा हो। हेर्नुहोस्, अपराध गर्ने मान्छे कहिले पनि लुक्न सक्दैन, यो कुरो पहिलो कुरो थाहा पाउनुहोस्। दोस्रो कुरो के भन्दाखेरि मान्छेले तपाईँको चाहिँ नि मान्छे भइसके, मानवता भइसकेपछि जहिले पनि चाहिँ एउटा राम्रो काम गर्नुपर्छ होइन। बजारमा तपाईँको चाहिँ नि एउटा व्यवसायमा बसिसकेपछि इमान्दारिता सबैभन्दा ठुलो कुरो हो। इमान्दारिता कायम राख्ने व्यवसाय मात्रै तपाईँको व्यवसायमा टिक्यो, सदाबार उसको भविष्य पनि उज्जवल रह्यो होइन।
त्यो त स्वनियमको कुरा भयो या एउटा एक खालको हाम्रो जुन मानवीय हाम्रो समाजको एउटा विशेषता छ त्यसको कुरा हुने भयो कि, तर बदमासी नै नहुने भन्ने त नहोला फेरि, किनभने त्यो प्रमाणित हुने कुरा के भने तपाईँलाई अनुगमन चाहिँ तपाईँहरूलाई गरिदिनुहुन्न।
यस्तो हुन्छ, बजारमा तपाईँको चाहिँ नराम्रो त्रुटिपूर्ण काम गर्ने, नराम्रो काम गर्नेलाई अनुगमन हुँदैन भन्ने हुँदैन क्या। अनुगमन हुनुपर्छ होइन, अनुगमन चाहिन्छ। अनुगमन भएन भने बजार सुधारिँदैन पनि होइन। म चाहिँ के भन्छु भने अनुगमन हुनुपर्छ, नहुने होइन होइन। राज्यको अनुगमन भनेको यस्तो चिज हो कि त्यो व्यवसायलाई व्यवस्थित गर्नका लागि बनेको एउटा छुट्टै पाटो हो होइन। त्यसले गर्दाखेरि सबैमा हुनुपर्छ, रहनुपर्छ र कुन कुन दायरामा गरिनुपर्छ भन्ने विषयमा कुरा हो क्या होइन। अब यसमा यस्तो पनि छ, अनुगमन त गरिन्छ तर सुनै चेक गर्न नजान्ने मान्छे होइन, सुनकै विषयमा ज्ञान नभएका मान्छे आएर अनुगमन गरेर पनि त हुँदैन नि त होइन। यसको पनि त तपाईँको चाहिँ नि मापदण्ड हुन्छ होइन। त्यसमा त्यो रहेर तपाईँको चाहिँ नि
तपाईँहरूको चाहिँ अनुगमन गर्ने व्यक्ति, संस्था, परिपाटीसँगै असहमति छ,
असहमति भन्दा असहमति पनि छैन, शङ्का पनि त्यस्तो शङ्कै पनि भन्न खोजेको होइन होइन।
शङ्का छ।
यसलाई चाहिँ नि तपाईँको चाहिँ व्यवस्थित बनाएर होइन बजार सुधार्नुपर्छ र बजार सुध्रेको पनि छ होइन। अत्यन्तै बजार अहिले सुन चाँदीको क्षेत्र यति मजाले सुध्रेको छ, व्यवस्थित छ होइन। कुनै मिसावटको कुरामा तपाईँको चाहिँ 1% चाहिँ नि सरकारले तोकेको भन्दा फरक छैन पनि होइन। सबै कुरामा चाहिँ नि अत्यन्तै धेरै सुध्रेर गएको अवस्था छ। त्यसले गर्दाखेरि यो क्षेत्रमा सरकारले त्यति मजाले अनुगमनै गरिहाल्नुपर्छ, उपभोक्तालाई ठगेकै छ होइन, यसले चाहिँ उपभोक्तालाई मारेकै छ होइन भन्ने कुरामा चाहिँ कुनै शङ्का नलिए हुन्छ।
सहरका तपाईँहरू व्यवसायीहरूमा त्यो अनुगमनको पाटो अलिक बलियो पनि होला, अलिकति भनेको व्यवस्थित यो ठुला सहर बाहेकका साना सहरहरू या अन्य क्षेत्रमा चाहिँ यो मापन तोलमा पनि समस्या छ भने विशेष गरी के दानादुनीहरू राखेर गरिन्छ भन्ने पनि रहेछ तपाईँमाथि आरोप।
कुनै कुनै तपाईँको चाहिँ नि पुर्खौलीदेखि गरेर आएको अहिले तपाईँको ढक तराजुमा पनि फरक फरक छ नि त। अहिले त सिस्टमै तपाईँको चाहिँ डेभलप भइसकिरहेछ, अहिले डिजिटल सिस्टममा गइसकेको छ होइन। डिजिटल सिस्टमले चाहिँ गहना राख्ने बित्तिकै उता चाहिँ ग्राम देखाउँछ भनेदेखि अहिले तपाईँको चाहिँ त्यो लाल तोला यो त्यो जोख्ने भनेको अहिले छैन। र हाम्रो सङ्घ संस्थाले पनि अहिले तपाईँको चाहिँ त्यो ढक तराजु राख्नुपर्छ होइन, त्यस्तो तरिकाले जोख्नुपर्छ होइन, सिस्टमेटिक ढङ्गले होइन, डिजिटल काँटाबाट होइन।
डिजिटल आउनु, डिजिटलतिर जानुपर्ने, तर छ अझै एनालग भन्ने चाहिँ छँदैछ।
होइन त्यो अहिले छैन, काहीँ काहीँ एकाइ दुकाइ होलान्, उहाँहरू पनि अहिले सिस्टममा आइसक्नु भएको छ।
यसमा तपाईँ पुरै भयभरका व्यवसायहरूको ठेक्का लिन लाग्नुभयो।
होइन होइन, त्यो ठेक्कै चाहिँ भन्न मिल्दैन होइन। जति पनि तपाईँको चाहिँ त्यसरी तपाईँको चाहिँ अहिले जुन चाहिँ तोलाबाट तपाईँको चाहिँ जोख्ने काँटाहरू भएकाले पनि अहिले सुधारिएर तपाईँको अहिले डिजिटल सिस्टममा गइसक्नु भएको छ।
अब तपाईँहरूसँग थुप्रै राम्रा कुराहरू छन् होइन, त्यो राम्रा कुराहरूको त सधैँ प्रशंसा नै छँदैछ।
त्यसमाथि पनि सुनको व्यापार भनेपछि सुनको कारोबार गर्ने मानिसहरू, सुनसँग जोडिएका मान्छेहरूको नियत पनि सफा नै होलान्, हामीले त्यो मानौँला। तर भनिँदो रहेछ के भने, या गुनासो तपाईँहरूमाथि लागेको आरोप चाहिँ के हो भने 10 ग्राम सुनमा तपाईँ लगानी, त्यसको चाहिँ ज्याला, यो अरू अरू जोड्ने जुन कुराहरू छ नि 1% या 10% भन्ने, तर 10%सम्म चाहिँ लिने भन्ने पनि रहेछ। यो के सही हो र यस्तो?
यस्तो व्यवसाय गरेपछि त तपाईँको चाहिँ नि हामीले कच्चा पदार्थ भनौँ न काँचो सुन सरकारसँग लिइन्छ होइन, ब्याङ्कबाट लिइन्छ। ब्याङ्कबाट लिइसकेपछि उपभोक्ताले हामीलाई चाहिँ नि अर्डर गरेर यो सामान बनाइदिनु भनेर उहाँहरूले दिनुहुन्छ। उहाँहरूले दिइसकेपछि हाम्रो पनि कालीगढहरू हुन्छन् कि, काम गर्ने कालीगढ, कामदार मजदुर हुन्छ नि त। अब चाहिँ सरकारको ऐनमै पनि छ नि त, मजदुरलाई त मार्नु भएन नि त होइन, नियमबद्ध होइन, कालीगढहरूको पनि ज्याला पाउनु पर्यो नि त।
कालीगढहरूको सम्मान हुनुपर्छ, उनीहरूले पाउनुपर्ने ज्याला पाउनुपर्छ।
त्यो ज्याला भन्दा तपाईँको चाहिँ हामीले फरक भनेर चाहिँ तपाईँको चाहिँ लिइँदैन होइन।
जर्तीमा समस्या छ भन्छ,
जर्ती यस्तो हो क्या, जर्ती भनेको यसरी पनि बुझिदिनु पर्यो होइन। कतिपय अवस्थामा जर्तीलाई चाहिँ अनर्थ अर्थ पनि लाइन्छ, तर जर्ती भनेको चाहिँ
त्यो चाहिँ के हो? अब तपाईँ यहाँ बसेपछि अब दर्शकलाई पनि प्रश्न पारिदिनुहोस्, मलाई पनि भनिदिनुहोस्।
होइन, जर्ती भनेको चाहिँ तपाईँको हामीले हातबाट काम गर्नुपर्छ होइन। हातबाट काम गर्दाखेरि तपाईँको चाहिँ नि त्यो सबै त्यो डेस्कभित्र अडिँदैन कि, रहँदैन। त्यसलाई सफा गर्नुपर्छ, कटिङ गर्नुपर्छ होइन। त्यसलाई चाहिँ तपाईँको चाहिँ मसिना मसिना टुक्राहरू हुन्छ, बनाउनु पर्छ। बनाउँदाखेरि जाने चाहिँ तत्त्वलाई चाहिँ जर्ती भनेर हामीले जोडिन्छ क्या, लिइन्छ होइन। त्यसलाई चाहिँ तपाईँको चाहिँ म्यानुफ्याक्चरिङ लस, अझ जर्ती भन्दा पनि म्यानुफ्याक्चरिङ लस वेस्टेज होइन, जुन त्यहाँ लस जान्छ त्यसलाई चाहिँ वेस्टेज भनेर लिइन्छ क्या। त्यसलाई जर्ती नै पनि भनिँदैन, त्यसलाई चाहिँ वेस्टेज, म्यानुफ्याक्चरिङ लस
हाम्रो परम्परागत भाषाको टर्मिनोलोजीको कुरा होला यो।
हो, त्यसलाई चाहिँ वेस्टेज भनेर चाहिँ हामीले तपाईँको चाहिँ नि त्यही 8देखि 10%
तपाईँलाई मैले योभन्दा अगाडिको तपाईँको प्रसङ्गमा अलिकति मैले रोकेँ पनि, भनेको चाहिँ तपाईँले जुन 10 ग्राम सुन बराबर अहिलेको प्रचलित भाषामा त 6-7 हजार खानेकुरा चाहिँ मान्नुहुन्न, त्यो चाहिँ रिजेक्ट गर्नुहुन्छ, अस्वीकार गर्नुहुन्छ,
त्यसलाई खाने भन्न मिलिँदैन कि होइन, होइन राख्ने भन्न पनि कुनै पनि तपाईँको चाहिँ नि यस्तो हुन्छ, लगानी गरेर बसेको एउटा व्यवसायमा बसेको मान्छेले त्यो ठडौले भाषाले तपाईँको चाहिँ खाने लिने ठग्ने भन्ने कुरा रहँदैन क्या होइन।
लिने राख्ने।
त्यसको पनि तपाईँको चाहिँ नि सीमित तपाईँको चाहिँ हामीले सीमित तपाईँले हामीले चाहिँ नि काम गरे बापतको होइन मजदुरी, त्यसलाई मजदुरी लिने भनिन्छ क्या।
तर व्यापारिक भाषामा भन्ने हो भने ज्याला लिनुहुन्छ
त्यो मजदुरी चाहिँ लिइन्छ क्या। भनेको मतलब आफूले मेहनत गरेको पारिश्रमिक गरिसकेपछि त्यो पारिश्रमिक गरे बापतको चाहिँ मजदुरी लिने हो क्या, त्यसरी चाहिँ लिइन्छ।
भनेको चाहिँ नेपालका व्यवसायीहरूसँग ग्राहकहरूले ढुक्क भए हुन्छ कि त्यस्तो शङ्का गर्नुपर्ने ठाउँ चाहिँ छैन।
त्यसमा तपाईँको कुनै पनि
फेरि घुमेर आउने कुरा चाहिँ जब तपाईँहरू अनुगमनसँग डराउनुहुन्छ तब चाहिँ भने केही न केही त्यहाँ एरर छ भनेर बुझ्छन् मान्छे।
यस्तो हो, सबै मान्छे राम्रा हुँदैनन्, राम्रा जति हाम्रा हुँदैनन्। दुई चारजनाले होला होइन फटाइ गर्छन् होइन, त्रुटिपूर्ण काम गर्छन् होला, तर सबै मान्छे त्यस्ता हुँदैनन् नि त, सबै व्यवसाय त्यस्ता हुँदैनन् नि त होइन, सबै व्यवसाय त्यस्ता हुँदैनन् नि त होइन। व्यवसायले होइन, व्यवसायले हातबाट बनाएको गहना बनाइसकेर उपभोक्तालाई दिइसकेपछि उपभोक्तालाई पनि भोलि पनि उपभोक्ता मेरामा यो सामान खरिद गर्न आउन्, कारोबार चलिराखुन् भनेर अहिले तपाईँको चाहिँ नि ग्राहकभन्दा साहु धेरै बाठो चनाको होइन। ग्राहकलाई हामीले कसरी आकर्षित गर्न सकिन्छ, कसरी राम्रो काम गर्न सकिन्छ, कसरी शुद्धताको सामान दिन सकिन्छ भनेर अत्यन्तै सजग भएर होइन, इमान्दारितापूर्वक होइन आफ्नो व्यवसायलाई मर्यादित र व्यवस्थित बनाउनका लागि पनि प्रत्येक व्यवसायीले आफ्नो मर्म र भावनालाई बुझेर त्यही अनुसारले व्यवसाय सञ्चालन गरिरहेको हुन्छ।
अहिले तपाईँहरू सङ्गठित हुनुहुन्छ, सङ्गठित छ, तपाईँ पनि नेपाल राष्ट्रिय सुनचाँदी व्यवसाय मञ्चको केन्द्रीय अध्यक्ष हुनुहुन्छ। सरकारसँग अलिकति गुनासो गर्दाखेरि चाहिँ कालीगढहरूको दुःख हामीले पनि ट्याक्स तिरेका छौँ, हाम्रो व्यवसाय बाबत दुःख देखिदेऊ भनेर भन्नुभएको रहेछ ठाउँ ठाउँमा, मैले पनि सुने। यो भनेको के छ? त्यस्तो के त्यस्तो धेरै सरकार निष्ठुर भएको तपाईँहरूलाई त्यो दुःखै नदेखिया हो र?
सरकारले हिजोको दिनमा सुन चाँदीको क्षेत्र भनेर जुन तरिकाले भनिन्थ्यो नि, यो चाहिँ विलासिताको वस्तु हो होइन, यसमा धेरै लगानी गर्नुहुन्न भन्ने जुन परिपाटी थियो, अहिले सरकारले स्वयं बुझेर होइन सुन चाँदीको क्षेत्रलाई होइन? नेपालमा तपाईँको चाहिँ नि यसलाई कसरी हामीले चाहिँ नि अर्थतन्त्रमा राम्रो सहज बनाउनको लागि यसलाई हामीले साथ दिनुपर्छ, होइन? नेपालमा सुन खानी छ, होइन? हरेक धातु खानी छन्। त्यसले गर्दाखेरि सुन चाँदीको क्षेत्र पनि अब नेपालमै सुन निकाल्नु पर्छ।
अहिले जसरी दैनिक 20
समृद्ध नेपाल सुखी नेपालीमा पनि यो नारामा पनि पर्छ। पत्थरहरू छ, रत्न पत्थरहरू छ, होइन? ती उत्खननहरू गर्नुपर्छ। त्यसले गर्दाखेरि सरकारले त राम्रो नै नजरले हेरिरहेको छ, होइन? हामीले मौलिक गहना बेचेर विश्वव्यापी रूपमा पुर्याएका छौँ, होइन? मौलिक गहनाहरू विश्वव्यापी रूपमा चर्चित छन्। नेपाली गहनाहरू अन्तर्राष्ट्रिय जगतमा तिलहरी, माडवारी, ढुङ्ग्री, बुलाकी, च्याप्टे सुन, होइन?
के के हुन्, कस्ता छन्
यी यथावत तपाईँको चाहिँ नि कण्ठ, होइन? यी यथावत विभिन्न कल्ली, होइन? विभिन्न चाहिँ नि तपाईँको चाहिँ नि पुर्खाले, होइन? मेरो जिजु बुवा, हजुरबुवा, होइन, लगायत पुर्खाले लगाएका गहनाहरू अहिले प्रसिद्ध छन्, होइन? विश्वले मानेको छ नेपाली गहनाहरूले, होइन?
नेपाली मौलिक र त्यसमाथि तपाईँहरूको सिप त्यहाँ प्रयुक्त छ।
मौलिक गहनालाई हो प्रयोग छ।
त्यसमा चाहिँ तपाईँहरूको जुन त्यो मौलिक सिप, तपाईँहरूको जुन क्षेत्र व्यवसाय, जसरी नेपाललाई अन्तर्राष्ट्रिय रूपमा जुन जस्ता चिजहरू कच्चा पदार्थ, कच्चा सुन त तिनीहरूसँग छ, तर मौलिक चिज हामीसँग छ भनेर देखाउनुहुन्छ।
हो, मौलिक गहनाहरू अन्तर्राष्ट्रिय जगतमा पनि चिनिएको छ, पहिचान भएको छ, होइन? त्यसलाई चाहिँ नि प्रवर्धन प्रशोधन गरिएको छ, त्यसलाई चाहिँ नि बजारीकरण गरिँदैछ, होइन? यो व्यवस्थित छ। अन्तर्राष्ट्रिय जगतमा पनि हामीले कसरी चाहिँ यो गहनालाई चाहिँ नि, होइन, स्थायित्व दिने, यसलाई चाहिँ नि विश्वव्यापी रूपमा कसरी पुर्याउने भन्ने अभियानमा पनि छ।
तपाईँहरू सुनको सुगन्धलाई थाहा पाउनुहुन्छ।
अत्यन्तै।
नेपालमा अहिले पनि दैनिक 20 केजी होइन, 20 केजी सुन चाहिँ सरकारले आयात गर्छ।
हो, दैनिकी 20 केजी सुन सरकारले आयात गरेको छ।
तपाईँलाई मैले त्यो किन सुनको, तपाईँलाई सुनको सुगन्ध छ भनेको सुनको त्यो बुझ्न सक्नुहुन्छ, तपाईँ घ्राण शक्ति छ। नेपालमा आफै उत्पादन गर्न, आफ्नै देशमा त्यसको सम्भाव्यताबारे तपाईँहरूले कहिलेकाहीँ यसो सोच्नु भएको छ, देख्नु भएको छ?
अस्ति भर्खरै तपाईँको चाहिँ नि 2019 को तपाईँको यो जेठको 3, 4 र 5 गते खानी विभागमा, होइन, International Gems and Jewellery Expo हाम्रो महासङ्घ रत्न आभूषण महासङ्घ र सरकार बीच मिलेर 3 दिनको एक्सपो भयो, हेर्नुहोस्, होइन? रत्न आभूषण महासङ्घसँग पनि मेरो संस्था सदस्य छ, आबद्ध छ, होइन? त्यो एक्सपोले देशभरि प्रधानमन्त्रीले उद्घाटन गर्नुभएको, होइन? सरकारले पनि भन्नुभएको छ कि यो क्षेत्र भनेको अत्यन्तै राम्रो क्षेत्र हो, यो क्षेत्रले पनि हाम्रो सरकारलाई धेरै सघाउँछ, होइन? अब तपाईँको हामीले सुन निकाल्नुपर्छ, सुनकोशीबाट सुन निकाल्नुपर्छ, होइन? कर्णाली प्रदेशबाट तपाईँको चाहिँ पत्थरहरू निकाल्नुपर्छ, उत्खनन गर्नुपर्छ, होइन? विदेशी तपाईँको रत्न पत्थर लिएर हुँदैन, आत्मनिर्भर हुँदैन। नेपाली चाहिँ नि पत्थरहरू चाहिँ अब विश्वव्यापी रूपमा पुर्याउनुपर्छ, होइन? विश्वव्यापी रूपमा तपाईँको
नेपालमा त्यो सम्भाव्यता सुनकोशीमा सुन छ,
हो।
सरकारले पहल कदमी लिने, त्यसलाई अगाडि भनेको फेरि हाम्रोमा भनिने कुरा के छ भने हामीसँग छ, त्यसको लागि उत्खनन गर्नका लागि, त्यसलाई अन्तिम रूप दिनका लागि जुन प्रशोधनका कुरा छन् यसमा समस्या छ भनिन्छ। तपाईँलाई त्यो सम्भाव्यता कस्तो लाग्छ, कति देख्नुहुन्छ?
यस्तो छ, असम्भव भनेको चाहने भने केही पनि छैन कि, तर हामीसँग चाहिँ उपकरण छैन कि। त्यो चाहिँ उपकरण चाहिँ सरकारले निजी क्षेत्रलाई उपकरण दिनु पर्यो कि, काम गर्ने अधिकार दिनु पर्यो नि त, होइन? निजी क्षेत्रलाई उपकरण दियो भनेदेखि त निजी क्षेत्र पनि त अहिले सक्षम छ नि, गर्न नसक्ने छैन नि, होइन? नेपालमा उत्खनन गरौँ भन्दाखेरि खोजी खोजी उत्खनन गर्ने ठाउँहरू छन् पर्याप्त मात्रामा, तर त्यसको लागि के चाहियो त? स्रोत साधन चाहियो नि पहिलो कुरो त। त्यही चाहिँ अप्ठ्यारो छ कि
त्यो चाहिँ सरकार भनेको पोलिसी नीतिमै समस्या छ।
पोलिसी
हाम्रो देशमा पर्याप्त सुन छ, तर त्यसको उत्खनन गर्ने, प्रशोधन गर्ने र अन्तिम रूप दिएर तपाईँले भने जस्तो मौलिक स्वरूप दिनलाई चाहिँ नीतिगत समस्या छ।
200%।
प्रधानमन्त्रीलाई भन्नुभएको छ यो कुरा,
यो कुरो त प्रधानमन्त्रीलाई सबै कुरा थाहा छ, होइन? प्रधानमन्त्रीलाई यो कुरा सबै कुरा थाहा छ।
तर गर्नु भएन।
उहाँले अब गर्नु योजना अब ल्याउनुहुन्छ होला, सोच बनाउनुहुन्छ होला, होइन? होलामा भन्छु म, सोच बनाउनुहुन्छ होला, होइन? गर्नु पर्यो नि त, होइन? बाहिरबाट मात्रै लिएर त आत्मनिर्भर हुँदैन, नेपालमै पनि उत्खनन गर्नु पर्यो, होइन?
हाम्रो चाहिँ अहिलेसम्मको प्रवृत्ति चाहिँ विदेश अरू देशबाट सुन ल्याउने, हामीले पैसा हाम्रो श्रम गरेको पैसा उता पठाइदिने, एक्सचेन्ज हाम्रो भनेको चाहिँ यसले चाहिँ आत्मनिर्भर बन्ने स्थिति।
हाम्रै देशमा निकाल्नु पर्यो नि, पठाइदिने।
तपाईँहरू व्यवसायहरू पनि स्वयं पनि यसमा सन्तुष्ट हुनुहुन्छ किन तपाईँ नेपाली हुनुहुन्छ।
यस्तो छ यसमा के छ भने कच्चा पदार्थ बाहिरबाट निर्यात गरिन्छ, होइन? त्यसलाई बनाएर, त्यसलाई चाहिँ नि एउटा गहना बनाएर फेरि बाहिर लाने बाटो दिनु पर्यो क्या सरकारले। अहिले त्यो छैन कि, होइन? कच्चा पदार्थ उताबाट दिएको छ, दैनिक 20 किलो चाहिँ नि राष्ट्र ब्याङ्कले ब्याङ्कर एसोसिएसनले वाणिज्य ब्याङ्कहरूलाई, क वर्गको ब्याङ्कहरूलाई दिएको छ अधिकार, तर कच्चा पदार्थ दिएको छ, होइन? गहना उत्पादन गरेर बाहिर लाने बाटो पनि दिनु पर्यो नि त, होइन? व्यवसाय त हेर्नुहोस् आतुर छन्, आफ्नो गहना यहाँ सरकारलाई ट्याक्स तिरेर बाहिर लैजाउँ, बेचौँ, बेचेर पैसा फेरि नेपालमै ल्याउँ,
नेपालमै ल्याउँ। अहिले जसरी एकहोरो पैसा गएको गएकै छ, हामी कहाँ सुन चाहिँ हाम्रो देशको सुन चाहिँ खोलामै थन्किएर बस्ने, अरू देशको सुन चाहिँ हाम्रो गलामा झुन्डिने र पैसा चाहिँ विदेशमा जाने, यो त दुःखद चक्र छ
गएको गइछ, त्यसलाई चाहिँ हो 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 विदेशमा जाने। त्यसले गर्दाखेरि यसलाई सरकारले पनि सुन चाँदीका अलिकति विज्ञहरूसँग बसेर यसलाई चाहिँ तपाईँको चाहिँ नि आयात मात्रै गर्ने होइन क्या, निर्यात पनि गर्नु पर्यो नि, होइन? गहना बनाएर बाहिर लानु पर्यो कि, मेरो भनाइ चाहिँ, होइन? ट्याक्स लिने, होइन?
जसले देशमा रोजगार पनि सिर्जना गर्छ।
रोजगार पनि सिर्जना गरेर हेर्नुहोस्, छिमेकी मुलुक भारतमा हेर्नुहोस्, होइन? ठुल्ठुला तपाईँको उद्योगहरू छन् सुन चाँदीका, त्यो सबै गहनाहरू चाहिँ दुबई, साउदी, अमेरिका, होइन, युरोपियन कन्ट्री सबैतिर गएका छन्। हेर्नुहोस्, बजार यति राम्रो छ कि भारतको बजार, अब हाम्रो मुलुकमा त्यो पाटो छैन, सबैभन्दा दुर्लभ
हाम्रोमा त तर्साइराख्छ, बेला बेला झस्काइराख्छ, बेला बेलामा चाहिँ यो सुन भन्दा साथ चाहिँ मानिसहरू गलत सम्झिन थाले, किनभने नेपालमा चाहिँ तस्करीको हब बन्न थाल्यो, किलोका किला मानिस सुनसहित मानिस पक्राउ पर्न थाल्यो। यसले त अलिकति बदनाम जस्तो देख्यो।
बन्द।
त्यसले त्यो यो कसरी रोक्न सकिन्छ यो बदनामी कसरी?
ठुलो आकाङ्क्षा राख्ने मान्छेहरूको सोचै फरक हुन्छ। हेर्नुहोस्, ठुलो सोच राख्ने, ठुलो आकाङ्क्षा राख्नेहरूको सोचै फरक हुन्छ। हेर्नुहोस्, होइन? हामी भनेको साना सोच राखेर हिँड्ने मान्छे हौँ, होइन? त्यति ठुलो सोच राखेर, होइन, तपाईँको चाहिँ नि तस्करीका सुन नेपालमा त्यो बस्दैन कि, बाहिर निकासी हुन्छ। ट्रान्जिट मात्रै नेपाल बनाउँछ, होइन? ट्रान्जिट मात्रै नेपाल बनाउँछ। नेपालमा कतिपय तपाईँको चाहिँ नि सरकारले थाहा पाएको पक्डिन्छ, होइन? तर यसो तपाईँको चाहिँ सर्वसाधारणले हेर्दाखेरि त यत्रो सुन त तपाईँको नेपालमै आउँदो रहेछ नि भन्ने हुन्छ क्या, तर ट्रान्जिट बनाइदिन्छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि
यसले चाहिँ नेपालकै पनि विश्वव्यापी रूपमा अलिकति बदनाम जस्तो सुन जस्तो सुन्दर चिजको तस्करीको ट्रान्जिट बनिरहेछ। अब कार्यक्रमको अन्त्यमा पनि छौँ हामी, तपाईँलाई सरकारसँग भन्नु केही छ?
मलाई सरकारसँग सुन चाँदीको क्षेत्र एउटा चाहिँ भनौँ न एउटा यति यस्तो क्षेत्र हो कि यो क्षेत्रले गर्दाखेरि सरकारलाई, होइन, समृद्ध नेपाल, सुखी नेपाली बनाउनका लागि पनि धेरै ठुलो मद्दत पुर्याउँछ। त्यसले गर्दाखेरि त्यो मात्रै नभएर जुन अहिले यो सुन वितरण प्रणालीमा थोरै फितलो छ, होइन, सुन वितरण प्रणालीमा थोरै फितलो छ, त्यो थोरै फितलोलाई चाहिँ सरकार समक्ष नै म भन्दैछु यसलाई मिलाउनु पर्यो, होइन। एउटा व्यवसाय बीचमै सिन्डिकेट छ, त्यो सिन्डिकेटको अन्त्य हुनु पर्यो। व्यवसाय सरकार बीचबाट सिन्डिकेट छ, होइन, व्यवसाय बीचबाटै सिन्डिकेट छ, होइन। पहुँचवालाले मात्रै तपाईँको चाहिँ अहिले सुन पर्याप्त मात्रामा पाएका छन्, होइन। पहुँच नभएकाले अहिले रुनु परेको अवस्था छ। हेर्नुहोस्, साह्रै दुःख गरेर लिनु परेको अवस्था छ। त्यसले गर्दा सिस्टमेटिक ढङ्गले, होइन, प्यानको व्यवसायको सबै डकुमेन्टको आधारबाट कच्चा पदार्थ सबै व्यवसायलाई पुग्ने गरेर बाँड्नु पर्यो, उपलब्ध गराउनु पर्यो, होइन।
उपलब्ध गराइदिनु पर्यो, न कि
सबै व्यवसायको हैसियत त एउटै हो नि त, सबै व्यवसाय व्यवसाय नै हो नि त, होइन। होइन, दिनको तपाईँको चाहिँ नि किलोका किलो सुन बेच्ने मात्रै व्यवसाय हुन् र दिनका 2 तोला सुन बेच्ने हो नि त व्यवसाय हो नि त, होइन।
त्यसलाई व्यवसायहरूबीच चाहिँ समानताको व्यवहार गरिनु पर्यो, सुखी नेपाली समृद्ध नेपालको नारा चाहिँ त्यसबाट चाहिँ मेट हुन्छ।
किलोका किलोका गरिनु पर्यो,
हस्, समय दिनु यहाँलाई धेरै धेरै धन्यवाद।
मिट हुन्छ। हजुर, धन्यवाद। यो जनता टेलिभिजनमा मलाई पनि मेरा चाहिँ मनका, मेरा संस्थाका होइन, एउटा चाहिँ सुनचाँदी क्षेत्रका केही महत्त्वपूर्ण भनाइहरू राख्ने अवसर दिनुभएकोमा पनि हजुरलाई पनि बधाई, धन्यवाद।
हस् हस्, धन्यवाद। दर्शकवृन्द, कार्यक्रम सन्दर्भ आजलाई यति नै। तपाईँ जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।